हाम्रो गाडी फसेर होइन, हामी यस्तो ठाउँमा घुम्न आएको थियौँ कि गाडी फसेर एकदम हावा पनि एकदम चिसो चिसो हावा चलेको छ है। साथीहरूले गाडी फसाइदिएर। अनि रफिक कस्तो गाडी?
हामी यसरी यहाँपट्टि होइन, एकदम चिसो चिसो हावा चलेको छ।
हामी अहिले होइन घुम्दै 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 होइन गाडी त्यसरी फस्यो।
रफिक सरसँग हामी यसरी समुद्रतिर जाँदैछौँ।
त्यो गाडीलाई हामीले घिचाटेर अब धक्का लागेर हामी अब समुद्रतिर घुम्न जाँदैछौँ।
त्यसले गर्दाखेरि पुरै लेट भयो।
समुद्र आज कस्तो हुने रहेछ भन्ने कुरा हामी समुद्रतर्फ जाँदैछौँ होइन।
यसरी अब हामी जाँदैछौँ
यहाँ जिप पनि छ,
समुद्रतर्फतिर। समुद्रतर्फ तपाईँहरूलाई देखाउनेछु। अनि अब हामी यसरी यहाँको भ्यूहरू देखाउँदैछौँ होइन।
घरहरू पनि छ।
अब हामी समुद्र जाँदैछौँ। यस्तै हो। अब सबैले माया गरिदिनु
समुद्रतर्फतिर जाँदैछौँ होइन। अब के अरे बोर्डर पनि हो यता, के अरे
सबैले हेरिदिनु र हामी लाग्दैछौँ तिर।
के को बोर्डर अरे, कहाँको बोर्डर अरे, नाम आएन कि मलाई, बराइनको बोर्डरतिर हामी समुद्र साइड हुँदै बराइनको बोर्डर हेर्न जाँदैछौँ हामी होइन, बोर्डरतिर। यहाँ त मान्छे पोल्छ कि हो त्यो उसमा राखेर। यहाँ मान्छे पोल्छ कि होइन, मान्छे जलाउने जस्तो ठाउँ रहेछ हो। यो मान्छे जलाउँछ भनेर म जाँदैछौँ। अब त्यहाँनिर एकदम जाडो छ, जाडो मौसम पनि छ, के अरे हावा एकदम हावा चलेको छ, त्यसले गर्दाखेरि
मुस्लिम यहाँ चाहिँ एउटा ठुलो
खिचेर गरेर हिँड्छ। हामी अहिले समुद्रतिर जाँदैछौँ, किनकि हामी उहाँ रफिकसँग हामी घुम्न जाँदैछौँ समुद्रतर्फ। यतापट्टि एकदम घुम्ने ठाउँ रहेछ होइन। यता यो पारीको बराइन हो भन्छ नि, हामी बोर्डर साइडतिर
अस्ति पानी पर्दाखेरि यो माछा चाहिँ भएर आएर 3 दिन भइसक्यो,
हामी यसरी यहाँ हेर्न सक्नुहुन्छ माछा मरेर, यत्रो कति ठुलो माछा मरेर रहेछ बिचरा।
हेर्न सक्नुहुनुहुन्छ।
पानी बढेको थियो, त्यसमा माछा आएर चाहिँ
3 दिन जति भयो माछाको, अस्ति पानी परेको, यो भन्नाले थर्सडेको पानी परेको राति त्यो पानी यहाँ चाहिँ अब हावाले यहाँ माथि आउँदा पनि त्यो माछा पनि
पानी परेकोले गर्दाखेरि हावाले चाहिँ पानी बढेर
पानी बढेर हावाले पनि यता माछा आयो होला, त्यो यहाँ चाहिँ आडा लाग्यो।
त्यसरी मऱ्यो होइन। अब छाल आयो होइन, छालमा अब त्यसरी के अरे भत्कै गयो, त्यो त्यहीँ बस्यो क्या होइन, त्यसले गर्दाखेरि त्यो मऱ्यो क्या।
अनि
यहाँ शङ्खी किराहरू पनि पाउन रहेछ, शङ्खको त्यो शङ्खी किराहरू यहाँ ठुलै शङ्ख पाउने भने त लानु हुन्थ्यो होइन, तर बिचराहरूले यसरी चिसो चिसो मौसम छ अनि हावा उस्तै चलेको छ एकदम।
यो सानो सानो त्यो शङ्ख हो।
बोलिरहेको छ नि यो पुरै शङ्खै किरा हो जति पनि छ यो शङ्ख हो है, शङ्ख शङ्ख अलिक ठुलो ठुलो पाउने भने त लानु हुन्थ्यो होइन, तर यो एकदम शङ्खै शङ्ख छ यहाँ, यो
हावा
एकदम हावा चलेको छ, जाडो छ होइन, जाडो जाडो मौसम छ।
ठिकै हो, माछा यो त त्यो होइन, यो ढुङ्गा खसेको त्यो ढुङ्गा नि।
ए असिना झरेको भन्छ, असिना झऱ्यो होला। एकदम बराइनको हामी नजिक नजिकै छौँ होइन, यहाँदेखि नजिकै छ। हामी यसरी घुम्न आएको छौँ होइन। घुम्न पनि अब त्यही त पानी यस्तै छ, त्यसले गर्दाखेरि यसरी घुम्न त आएको छौँ होइन। अनि यहाँ माछा बल्छी खेल्यो भने त माछा पाइन्थ्यो होला है, गर्नु त गर्छ
ए हिलो त पुरा हो त छैन नै,
कोही ठाउँ हिलो होइन, कोही ठाउँ मात्र हो।
हेर्नु न त।
अघि त्यो त त्यो खाल्टा भएको होला। यस्तो ठाउँ छ कि होइन, यस्तो माछा पर्थ्यो होला है, माछा पर्थ्यो भने त समुद्रमा गएर यताबाट हाँसहरू रहेछ, हाँस रहेछ होइन, यस्तो छाला आएको छ। रसी लने रसी, ओ रसी जाडोले गर्दाखेरि लगाएर आयो। यसरी घुम्न आएको छ। कति आनन्द हो, कति आनन्द आनन्द यो घुम्न पाउँदा एकदम आनन्द आएको छ है। आहा, चिसो चिसो हावा, चिसो चिसो मौसम, एकदम मौसम पनि चिसो समुद्रको छेउमा होइन।
चिसो चिसो हावा चल्यो, कति गहिरो हुन सकिन्छ, कति गहिरो हुन्छ यसमा?
ल रफिक, ल मलाई एउटा भिडियो बनाइदिउँ न, म भिडियो भन्नाले यहीँमा त्यत्तिकै त्यत्तिकै त्यही क्यामेरा छेकिन्छ म कति आनन्द छ है। त्यो यो पारीको बराइन है, अब बराइन हो। त्यसरी मलाई पनि देखाउनु केटाहरू बराइनको अरे म त्यो देखाउँदैछु बराइनको होइन, हेरिदिउँ होइन सबैजनाले। हावा यस्तो मस्त हावा चलेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यो समुद्र। समुद्र अब यहाँबाट पौडेर जाने हो भने के अरे ठ्याक्क बराइन पुग्छ भन्नुहुन्छ, तर समुद्र नजिकै चाहिँ छ, अलिकति छाल बढी आएको छ होइन, छाल त्यति चाहिँ आएको छैन, तर पनि हल्का हल्का छाल छ। यो हावाले गर्दाखेरि पनि होला। के गर्ने यस्तै छ। अनि घुम्न भनेर आएको छ, हावा चलेछ एकदम निकै निकै हावा चलेको छ, त्यस्तै छ। अब के गर्ने, जाडो छ, मौसमै जाडो छ होइन, जाडो अब जाडो मौसममा अब के गर्ने, हावा चलेको छ।
हावा चलिरहेको नुहाउन त मन छ तर के गर्नु,
नुहाउनु त मन के गर्ने, ए पौडिने जाम जस्तो छ क्या, के गर्ने है।
के
ल
लाउने भाँडो राख्ने ठिक्क हुन्छ, लिएर आऊ।
के गर्ने, यो पाइयो होइन। अब के गर्ने, अब यसो बोकेर हुन्छ नि त, के अरे यो यसमा केही राख्नुहुन्छ, यसो रोप्नुहुन्छ, के गर्ने, अब टिप्न सकिँदैन होइन, सामान घर राख्नुहुन्छ, सामान अब गएर अहिले राख्नुपर्छ।
सामान त त्यो राख्ने
ठिकै छ, अब यो पाइयो। अब यहाँ केही राख्नुहुन्छ, नवीनलाई दिने भने खुसी हुन्छ। ल त्यही हो अब मेरो कुरो होइन, ठिकै छ। अब
मन लाग्यो
पिसाब आएको छ,
एडिट गरेर
पिसाब आएको छ अरे यता। ओ भाइ, ओ भाइ, के होइन यहाँ पिसाब गर्न पाइन्छ? ए ल हेर्नु त साथी, उता के
मुद्दा
यो साथी उहाँ पर बराइन हो है, हामी बराइनको नजिकै छौँ होइन। समुद्र छ, समुद्रमा यसरी हावा पनि चलेको छ। अब के गर्ने, यस्तै छ, अब जाडो छ, अब के गर्ने होइन। अब यस्तै घुम्न पाउँदाखेरि एकदम खुसी लाग्छ क्या घुम्न। अब ठाउँ ठाउँमा यता चाहिँ घरहरू छ, घुम्न पाउँदाखेरि एकदम खुसी लाग्छ। म साथीले पिसा फेरेर उठेको छु। कस्तो लाग्यो साथी हो यो भिडियो हेरेर एकदम कमेन्ट गर्नु होला होइन। अनि लाइक नगरेकोले लाइक गरिदिनु होला, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिनु होला। कहाँ कहाँदेखि हेर्नुहुन्छ होइन मलाई कमेन्ट गर्नु होला, कुन कुन ठाउँबाट हेर्नुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला है। त्यही भन्न चाहन्छु। अनि भिडियो हेर्दाखेरि फुल वाच गरेर हेरिदिनु होला। मेरो शैलालाई भ्लगमा सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अब यस्तै हो होइन, अब भ्लग बनाउनु अब त्यति खासै उता कसैले पनि हेर्दैन, कसैले पनि माया गर्दैन, त्यही भएर भ्युजै आउँदैन। यस्तै छ होइन।
ल
अब हामी जाँदैछौँ, अब जाडो छ होइन, जाडोमा अब
ल म भिडियो बनाउँदै गर्छु, यो अगाडि जाउँ।
एकदम हावा चल्छ। ल साथी अब यस्तै छ। अब यो
यो टाउकोमा राख्नु छैन, टाउकोमा राखेर हेर्नु त कस्तो लाग्छ।
यो नुनियाले छ, बढी नुनियाले चाहिँ यो के अरे समुद्रको पानी एकदम टाउकोमा राख्दाखेरि त
र पाउँदा अब सैला दाइको सब्सक्राइब अलि बढाइदिनु होला, हेर्नु होला।
टाउकोमा राख्दा साथी
नेपालको कतिको जाडो छ त्यो पनि भन्नु कमेन्टमा। जाडो जति गर्मीको बिहान त नेपालमा हेऱ्यो, तपाईँको अब भिडियो कलमा ज्याकेट लगाएर
यस्तै छ।
धेरै दुःख छ।
माछा आएको है, माछा आएको छ, त्यो माछा आएको छ, एकदम ठुलो ठुलो माछा आएको छ।
सैला दाइले बेचाराले हेर्नु कस्तो बिजोग भएर कति दुःखमा ब्लग बनाउँछ कतारमा, धेरै दुःख, धेरै दुःख गर्नुहुन्छ सैला दाइ कतारमा बसेर ब्लग बनाउँछ। सबैजना मिलेर अलिक सब्सक्राइब गर्नु।
ए माया, म त समुद्र पारी छु, समुद्र पारी
सक्नुहुन्छ उतातिर भएर पर देख्न सक्नुहुन्छ।
काटेर भइहाले बेलैमा।
यो बाँध हो,
ला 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 ला।
यो हाम्रो टावर हो। काम गर्ने केटाहरूले काम गर्दैछ माथि छ। विदेशमा धेरै दुःख गरेर पनि माथि आउनुपर्छ। हाम्रो त हिँडेर आउनुपर्छ 4 किलोमिटरसम्म। बन्द गरिदिने।
बन्द गरिदिनु।